भैरहवा कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अपिल। 2082 असार। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार, जय घन्टी। पार्टी स्थापनाको तेस्रो वर्ष पुगेको यसबेला म यो अपिल 9725 नम्बरको थुनुवाका रूपमा भैरहवा कारागारबाट पठाएको छु। आशा छ कुनै न कुनै माध्यम र तरिकाबाट तपाईहरू बीच पुग्नेछ। तपाईहरूले मलाई दुई दुई पटकसम्म कीर्तिमान पूर्ण मतका साथ संसदमा पुर्याउनुभयो। भर्खर जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब 12 लाख मत दिनुभयो। त्यो मतले झस्केकाहरू चितवन र तनहुँको उपचुनावको परिणामले झन तर्सिए। स्वस्थ र प्रजातान्त्रिक विधिबाट रासोपासँग अब राजनैतिक प्रतिस्पर्धा गर्न सकिन्न र लुटको स्वर्ग भत्किन्छ भन्ने निष्कर्षमा पुगेपछि यिनीहरू म विरुद्ध षड्यन्त्रमा लागे। त्यो षड्यन्त्र कति भयानक थियो र त्यसमा कसलाई कसरी प्रयोग गरियो, सिङ्गो राज्यको कसरी दुरुपयोग भयो, तपाईहरूले आफ्नै आँखाले देखिरहनु भएको छ। तपाईहरूलाई थाहै छ, म कसैमाथिको कुनै पनि अन्यायमा नबोली बस्न नसक्ने मान्छे हुँ। बोलेरै विश्व कीर्तिमान राखेको मान्छे पनि हुँ। तर यिनीहरूले यस्तो जाल थापे कि आफैमाथिका अपराध र अन्यायमा पनि म बोल्न सकिनँ। मेरा कानुन व्यवसायीले निरन्तर भनिरहनुभयो, तपाईँ देशकै सबैभन्दा ठूलो आपराधिक गिरोहसँग न्यायिक लडाईँ लड्दै हुनुहुन्छ। एउटा आवेगपूर्ण वाक्यलाई दुरुपयोग गरेर यिनीहरूले थप कानुनी झमेलामा फसाउन सक्छन्। त्यसैले तपाईँ बोल्न हुँदैन। 4 जिल्ला, 4 उच्च र पछि सर्वोच्चसम्म गरेर 9-9वटा अदालतमा अब म पर्सा जिल्ला अदालत पनि थपियो। मुद्दा झुन्डाइएको व्यक्तिले कानुन व्यवसायको राय पनि सुन्न पनि मिलेन। तर यो मौनता अरूलाई भन्दा बढी मलाई नै बिझाएको थियो। चाहे अरू जतिवटा झुटा मुद्दा खेप्न परोस्, अब बोल्छु भन्ने लागेरै चैत 18 गते पार्टी कार्यालयबाट घोषणा गरे। चैत 23 गते चितवनमा बोल्छु। संयोग मानौ कि सत्य, परिणाम मेरा कानुन व्यवसायीले चेतावनी दिए जस्तै भयो। चैत 22 गते नै उच्च अदालतले मलाई थुन्ने आदेश गरियो। अब त सर्वोच्च पनि थपिसकेको छ। म विरुद्धका षड्यन्त्र अझै सकिएका छैनन्। 2064 सालपछिका 36 वर्षमा यिनीहरूले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई कसरी कब्जा गरिसकेका छन् आज संसारले देखेको छ। यो अपराधपूर्ण घेराबन्दीमा अब मैले जनताको अदालत बाहेक न्याय माग्न जाने ठाउँ छैन। राज्य यिनको, अड्डा अदालत यिनको, मिडिया समेत यिनकै, राज्यका सारा अङ्ग र संरचना यिनकै भर्ती केन्द्र। घरिघरि लाग्छ यिनीहरूले मलाई धेरै दुःख दिए, तर विचार गर्दै जाँदा गएका 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। आदरणीय देशवासीहरू, जेलको कोठरीबाट आज म आफ्नै जीवनको समीक्षा गरिरहेको छु। त्यो समीक्षा म तपाईहरूलाई पनि सुनाउन चाहन्छु, तर नेताका रूपमा होइन, एउटा छोराका रूपमा, एउटा भाइ वा दाईका रूपमा, एउटा सामान्य नागरिकका रूपमा। मैले कहिल्यै सोचेको थिइनँ कुनै दिन म राजनीतिमा पनि आउनेछु। विद्यार्थी जीवनमै मिडियामा लागि टेलिभिजन र एफएमतिर छोटेमोटे सेलिब्रेटी भइसकेको थिएँ, तर अलि राम्रो जीवन बाँचिएला कि भनेर अमेरिका भासिएँ। ठुलो कुरा गर्नुपर्ने र ढाँट्नुपर्ने केही छैन। नेतागिरीको कुनै लत नेपाली अमेरिकामा पनि नेपाली समाजसँग जोडिए, साथ दिए लिए, असफल भएको होइन, तर मन कहिल्यै रमाएन। फर्किन्छु भन्दा भन्दै 14 वर्षको धनबास भन्ने कि वनवास बिताइयो। संसारकै लामो टेलिभिजन टक सो रेकर्ड राख्न मन लाग्यो। कुनै लोकल टेलिभिजन खोजेर अमेरिकामै त्यो रेकर्ड राख्न नसकिने थिएन, तर मनले भन्यो त यसका लागि पनि देश फर्किनस् भने पछि के फर्केलास्। अनि नेपाल आएर गिनेस बुकमा पनि नाम दर्ज गरे। सञ्चार र मनोरञ्जनको अनुभव थियो, तर मनोरञ्जनमा रुचि भएन। सञ्चारकर्ममा फर्किन चाहे, तर त्यो एकदमै सृजनात्मक र परिणाममुखी होस् भन्ने थियो मलाई। त्यतिखेरसम्म प्रधानमन्त्रीमाथि भ्रम थियो। मैले सरकार र जनताबीच संवादको ठूलो खाडल देखेँ। चाँडै प्रधानमन्त्री बन्दैछन् भन्ने थाहा पाएपछि सिधै केपी ओलीलाई फोन गरेँ। न्युयोर्कमा भेट भएको र छोटो अन्तर्वार्ता पनि गरेको संक्षिप्त चिन्जान पनि स्मरण गराए र सोधे, मेरो कुनै फाइदा नहुने तर प्रधानमन्त्रीका रूपमा तपाईँले गर्नै पर्ने केही कामको कुरा गर्छु, आधा घन्टा समय दिन सक्नुहुन्छ? मैले थप आग्रह पनि गरेँ, म केवल तपाईँसँग कुरा गर्छु र मलाई अनडिभाइडेड अटेन्सन चाहिन्छ। मेरो व्यक्तिगत लाभको एउटा पनि कुरा गर्दिनँ, उनकै फाइदाको कुरा थियो। ओली कन्भिन्स भए।
उनी प्रधानमन्त्री भएको केही समयमा सिधा कुरा प्रधानमन्त्रीका कार्यक्रम सुरु भयो। अहिले ओलीले रवि लामिछानेलाई जागिर दिएको भनेको सुने, तर त्यो तथाकथित जागिर बापत मैले ओलीबाट, हिमालयबाट वा नेपाल टेलिभिजनबाट एक पैसा पनि लिएको होइन। त्यो कार्यक्रमबाट मैले एउटा कुरा लिएँ, ज्ञान। प्रधानमन्त्रीहरू, मन्त्रीहरू, उच्च सरकारी अधिकारीहरू कसरी सोच्छन् त्यो देखेँ। देश र जनताप्रति उनीहरूको लापरवाही देखेँ। त्यसपछि मलाई लाग्यो, यस्ता सिधा कुरा शासकसँग गरेर यो देश पार लाग्दैन। परिणाम खोज्ने हो भने सिधा कुरा त जनतासँग पो गर्नुपर्छ। अनि सुरु भयो सिधा कुरा जनतासँग कार्यक्रम। समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रममा म प्रधानमन्त्री, मन्त्रीहरू, सचिवहरू, आयोजना प्रमुखका एसी रुममा हुन्थे। त्यतिखेरका कार्यक्रम हेर्नुहोस् त, रवि लामिछानेको भाषामा आक्रोश छैन, म इमानका साथ भन्छु। त्यतिखेरसम्म मैले जनताको वास्तविक पीडा र समस्याको भेउ पाएकै थिइनँ। म त सरकारी तथ्याङ्कहरूमा देखिने विकासकै वरपर घुमिरहेको थिएँ। त्यसैले ममा ठूलो आक्रोश र सन्तोष पनि थिएन। म पनि अरू मूलधारका सम्पादक जस्तै शान्त सुनिन्थे, तर सिधा कुरा जनतासँग पछि बल्ल मेरो यो देश र जनताको सत्यसँग सामना सुरु भयो। बोक्सीको आरोपमा मुखमा दिशा कोचाइएकी लक्ष्मी परियारका लगलगी कामेका नाबालक छोराहरूको चित्कार सुने। बोक्सीकै आरोपमा सिङ्गो गाउँबाट निर्घात कुटिएकी राधा चौधरीको आँगनमा पुगे। खाडीमा बेचिएकी कविता तामाङले मालिकको यौन हिंसाबाट बच्न लाइभ कार्यक्रममा आएर गुहार मागिन्। एउटै घरको पल्लो कोठामा साथीमाथि भएको जबरजस्ती यौन दुर्व्यवहार देखेकी अर्की चेली इराकदेखि लाइभ आइन्। म स्टुडियोमा मात्र बसिन, सुपरभाइजरको यौन शोषणका कारण आबुधाबीमा आत्महत्या गर्न बाध्य बनाएकी अष्टमी गुरुङको न्यायका लागि आबुधाबीदेखि गोर्खा रुघाटसम्म पुगे। सिङ्गो गाउँलाई मिटर भ्याजको पासोमा पारेका श्याम परदेशीको अत्याचारको स्थलगत रिपोर्टिङ गरे। ऋण मिनाहा गर्ने शर्तमा गाउँलेका साना छोरीहरूलाई आफूसँग रात बिताउन पठा भन्ने घृणित साहुकारहरूसँग जवाब मागे। मेरो संचारकर्म अलपत्र पूर्वाधार, खुलम खुल्ला घुसखोरी, सरकारी अड्डामा नागरिकले पाएको शास्ति, विभिन्न हिंसा, विभेद, ठगी र अपराधको शिकार भएका आम जनताको आँसु र चित्कारतिर सोझियो। विदेशमा समेत ठगिएर जागिर घुमाएर अस्पताल भर्ना भएका, जेलमा कुजिएर बसेका सयौं नेपाली दाजुभाइ दिदीबहिनीले पीडाले दिमाग रन्थनिन्थ्यो। म जान्छु टेलिभिजनमा मेरो स्वर चर्कै सुनियो। सञ्चारकर्मीका रूपमा म उच्च पदस्थको डिनरबाट फर्केर समाचार पढ्दिनथेँ। लुटिएका, ठगिएका, हेपिएका आम जनताका आर्तनाद, चित्कार, क्रन्दन सुनेर स्टुडियो छिर्थे। अनि स्वर कसरी नरम हुन सक्थ्यो? देशको व्यथिति देखेर म यति द्रवित भए कि मैले सर्वस्व त्यागेर ज्यानको बाजी थापेर भए पनि विवेकको लडाई लड्ने निर्णय गरेँ। अनकन्टार जङ्गलमा महिनौ हिँडेर जीवन नै हत्केलामा राखेर र दलाललाई 1 करोड 40 लाखसम्म तिरेर सयौं नेपाली अमेरिका गइरहेकै बेला मैले अमेरिकी दूतावासलाई उल्टै 3.5 लाख बुझाएर अमेरिकी पासपोर्ट ससम्मान फर्काइदिएँ। त्यति बेला मसँग देश विदेशका समस्या लिएर हरेक दिन पचासौं निमुखा र निरुपाय नागरिक फोन वा प्रत्यक्ष संवादमा आउँथे। न्युज 24 को सीमित स्रोत साधनबाट त्यति धेरै समस्या पहिचान र सम्बोधन गर्न सम्भव भएन। म विकल्पको खोजीमा रहेका बेला अलि स्रोत सम्पन्न मानिएका हिमालय र एपी वानका मालिक सम्पर्कमा आए। उनीहरूसँग सम्झौताको ड्राफ्ट आदान प्रदान हुँदै थियो। त्यही सेरोफेरोमा एउटा समाचारको सन्दर्भमा एकपटक मात्र चिन्जान भएका पूर्व डीआईजी छविलाल जोशीले मलाई अलि ताकेताने गरी जीवी राईसँग भेटाए। उनीहरू ठूलो लगानीमा गुणस्तरीय टेलिभिजन खोल्दै रहेछन्, मिलेर काम गरौँ भने 15% सेयर दिने भए। मैले कुनै आर्थिक दायित्व बोक्न नपर्ने गरी लिखित सम्झौता नै गरियो। समाचार र कार्यक्रमको जिम्मेवारी मेरो र आर्थिक जिम्मेवारी जीवी राईको रहने कुरा सम्झौता पत्रमा स्पष्ट गरियो। सम्झौताको पहिलो पक्षका रूपमा जीवी राईले, दोस्रो पक्षका रूपमा मैले र साक्षीका रूपमा छविलाल जोशीले हस्ताक्षर गर्यौं। यसरी ग्यालेक्सी 4K टेलिभिजनमा जोडिए। यसअघि जीवी राईको सात पुस्तासँग पनि उनी सम्बन्ध कुनै व्यापारी, व्यवसायी, परिवार, आफन्तसँग मेरो सात पुस्ताको नातागोता, चिन्जान, भेटघाट, सम्पर्क, व्यापार व्यवहार केही थिएन। आदरणीय दाजुभाइहरू, न्युज 24को तुलनामा म एउटा कार्यक्रमबाट सिङ्गो स्टेसनको नेतृत्वकर्ता भएँ। स्टुडियोमा सानोबाट विशाल भयो। सञ्चारकर्मीको सञ्जाल अझ ठूलो बन्यो, टेलिभिजनको स्क्रिन अझ उज्यालो भयो। तर मैले थाहा पाएँ, जतिसुकै ठूलो टेलिभिजन भए पनि गैर जिम्मेवारले शासन गरेको देशमा बढीमा कराउन मात्र सकिन्छ, बदल्न केही सकिन्न। यो देशमा यो देशमा जिम्मेवारीमा भएकाहरूलाई कराएर सम्झाएर नागरिकका पीडा देखाएर केही फरक पर्दैन। सञ्चारकर्मकै बीचमा मैले सप्तरीमा 52 मुसहर परिवारको बस्ती र दुर्गम कालीकोटमा 15 बेडको सुविधा सम्पन्न अस्पताल निर्माणको नेतृत्व पनि नलिएको होइन। विदेशमा अल्पत्र कैयौँ नेपालीको उद्धार नगरेको पनि होइन। कोभिड महामारीमा विपन्न नागरिकसम्म अक्सिजन र खाद्यान्न पुर्याएकै हो। यी कुरालाई उपलब्धि मानेर म आत्मरतिमा रमाउन पनि सक्थेँ, तर देशको बृहत् चित्रमा हेर्दा मलाई मनैदेखि लाग्यो यी सबै उपलब्धि एउटा विषाक्त समुद्रबाट केही थोपा पानी निकाले जस्तो मात्रै हुन्। यो देशमा केही गर्ने हो भने बेथितिको जरो नै खोल्नुपर्छ। अनि सल्लाहमै निःशुल्क पाएको सेयर निःशुल्कै फिर्ता गरेर म ग्यालेक्सी टेलिभिजनबाट बाहिरिएँ। सञ्चारकर्म छोडेर राजनीतिमा आउने निर्णय त गरेँ, तर प्रवेश कसरी? मसँग दुई विकल्प थिए, या त स्थापित पार्टीभित्रै छिरेर हस्तक्षेप गर्ने या नयाँ पार्टीको संरचना खडा गरेर स्थापितलाई घचघच्याउने। दुईवटै विकल्पमा घनीभूत छलफलमा लागे, तर स्थापित दलहरूको दल दलमा छिरेर अल्मलिनुभन्दा उपयुक्त निष्कर्ष निस्कियो नयाँ दल गठन। यो पनि कम चुनौतीपूर्ण कहाँ थियो र? पार्टीको नेतृत्व गरिदिन आग्रह गर्दै म कसको दैलोमा पुगिन। देशले मानेका र समाजले चाहेका प्राय सबैसँग मैले कल्पना गरेको दलको नेता बनिदिन आग्रह गरे। म सघाउँछु, तपाईँले नेतृत्व गरिदिनुहोस् भने धेरैले मानेनन्।